घामले खोज्दै होला कहाँ गयो त्यो कालो मान्छे भनेर हो।
घामले खोज्दै होला कहाँ गयो त्यो कालो मान्छे भनेर हो।
पुरा त्यो कोइला जस्तो देखिँदो रहेछ क्या, माका डढेर झन् हो।
पुरा त्यो कोइला जस्तो देखिँदो रहेछ क्या, माका डढेर झन् हो।
भाईजान कुछ ज्यादा,
दिउँसो त हामीलाई टर्च बालेर खोज्नु पर्ने हुन्छ झन्डै हो।
दिउँसो त हामीलाई टर्च बालेर खोज्नु पर्ने हुन्छ झन्डै हो।
गर्नु गएर आएको त्यो कानलाई साला महिनावारी भएको थियो क्या।
त्यो कानलाई साला महिनावारी भएको थियो क्या।
आइज सुनिल सोल्टी भैँसीमा चढेर माथि आइज, भैँसीमा चढेर ज्योति मगरको डान्स हेर्न जानुपर्छ भनेर लेखेर छ यमलोकबाट चिठीमा त हो।
आइज सुनिल सोल्टी भैँसीमा चढेर माथि आइज, भैँसीमा चढेर ज्योति मगरको डान्स हेर्न जानुपर्छ भनेर लेखेर छ यमलोकबाट चिठीमा त हो।
मित्रहरू हेरौँ, जिन्दगी चाहिँ दबाई खाएरै बितिरहेछ। नमस्ते नेश्वर, welcome back to new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। यो तपाईँहरू सजना सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। अनि बिहान एउटा भिडियो इन्डिङ गराएको थिएँ, अहिले फेरि दिउँसो नयाँ भिडियो स्टार्ट गर्दैको होइन। अनि अब अहिले चाहिँ म खोला लाग्दैछु क्या, बर्खा लाग्यो नि त, त्यही भएर खोला लाग्दै गरेको। रुखको फेदमा बसेर फेरि न्यू भिडियो स्टार्ट गर्दैको। रुखको फेदमा चाहिँ किन बसेको भन्दाखेरि हो, ओभरै ओभरै घाम लागिरहेको छ गाउँमा, ओभर गर्मी छ। अनि कालो मान्छे हो, अनि घाममा हिँड्दै हिँड्दै भ्लग बनाएर त पुरा त्यो कोइला जस्तो देखिँदो रहेछ क्या, माका डढेर झन् हो।
पुरा त्यो कोइला जस्तो देखिँदो रहेछ क्या, माका डढेर झन् हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि त्यहाँ लुकेर भिडियो बनाएको यस्तो घामले नदेखोस् भनेर नि होइन। एकछिनमा घामले खोज्दै होला कहाँ गयो त्यो कालो मान्छे भनेर हो।
घामले खोज्दै होला कहाँ गयो त्यो कालो मान्छे भनेर हो।
हामीलाई। अनि अब हाम्रो यस्तो थोपडा हेर्दा त त्यो पर अफ्रिकातिर बस्ने त्यो हप्सीहरूसँग यसो मिलाउँदा नि हुने टाइपको छ नि फेरि हो। राति त दाँत देखिन्छ, दिउँसो त हामीलाई टर्च बालेर खोज्नु पर्ने हुन्छ झन्डै हो।
दिउँसो त हामीलाई टर्च बालेर खोज्नु पर्ने हुन्छ झन्डै हो।
होइन होला, के हो?
अनि राति हाँस्दा त दाँत पनि देखिन्छ त्यो के अरे हाम्रो, हामी हाँसेको देख्यौँ भने त के भन्नु त्यो के अरे मुर्खुटा आयो कि त्यो मस्यान आयो भनेर टाप खान्छ होला र मान्छेहरू साथै जान्छ।
हामी हाँसेको देख्यौँ भने त के भन्नु त्यो के रे मुर्खुटा आयो कि त्यो मस्यान आयो भनेर टाप खान्छ होला र मान्छेहरू साथै जान्छ।
पुरा झाँक्री ल्याएर ड्याङ्ग्रो ठटाउँदै सातो बोलाउनु पर्छ त उदेक हुन्छ होइन। अनि खोला चाहिँ किन लागेको भन्दा मित्रहरू, बर्खा लाग्यो अनि धान रोप्नु पर्ने हुन्छ। अब धान त रोप्नु पऱ्यो, खानु पऱ्यो नि त हो भात त होइन। अनि बर्खा यो साउने धान रोप्नलाई बिस्ती रोपिएको थियो, देखाइएको थियो भिडियोतिर। अनि अब साउने धान रोप्नलाई चाहिँ यो हलो जोत्नु पर्ने हुन्छ। अनि अरूले चाहिँ जोतिसकेछ, रोपि पनि सकेछ। हाम्रो चाहिँ अलिकति ढिलो भएको भनौँ न, त्यहाँ काकु त्यो आफ्नो दाजुभाइ मान्छे मरेको थियो, अलिअलि ढिलो भयो। अनि आज चाहिँ यसो हलो जोत्नु झर्दिएको ट्र्याक्टरबाट। यो आधुनिक जमाना, आज त ट्याप्रो छ नि त, सानो हाते ट्र्याक्टर। अनि त्यो ट्याप्रोमा हाल्नलाई यहाँ भुटुन छ है,
यहाँ भुटुन छ है,
भुटुन भनेको डिजेल हो होइन। अनि कोदालो पनि छ अनि मसँग। अनि झोला सोला, झोलामा चाहिँ खाजा साजा, अनि हिलोमा लाउने भरे खेत जोत्दाखेरि लाउने ड्रेसहरू छ होइन। अनि अब हिलोमा कहाँ चाहिँ ड्रेस बोक्नु पऱ्यो नि त, त्यही हो। अनि केटोले बिहान मलाई खेताला हुँदै थियो हाम्रो काकु पर्नेले, तर भ्याइएन। अब आफ्नैमा पनि आज जोत्नु पर्ने, त्यही भएर मैले भ्याइनँ अनि सघाइनँ पनि केटोलाई। अनि केटो मारी रिसायो होला हो हाँकुरी होइन। अनि तर केही छैन, अब धेरै पनि यहाँ बाटो बसेर नफुकौँ हो। अहिले फेरि बाबाले सटाउनुहुन्छ, बाबा चाहिँ पल्लो अर्को रोडै रोड ट्र्याक्टर डोड्याउँदै तल झन्डै पुगिसक्नुभन्दा पनि पुग्नु भएको छैन, बाबाभन्दा म अगाडि पुगिदिन्छु। अनि हाम्रो भेट चाहिँ अब टक्क लाएर खोलामा हुन्छ मित्रहरू। म खोलाको नजारा पनि देखाउँछु, धान रोपिसकेको कसैले होइन, टक्क लाएर म खोलाको नजारा सटसट देखाइदिन्छु क्या। म चाहिँ टक्क खोला पनि पुगिसकेँ होइन। अनि यो चाहिँ दाजुको खेत, अलिकति धान रोपिरहेको रहेछ। अनि तल तल धान रोप्नेहरू रहेछ होइन। यहाँ हेरौँ, गाउँमा बर्खा लागिसक्यो, साउने धान रोप्दैछ हो। म चाहिँ टक्क भर्खर मात्रै पुगेको, तल तल खोलामा कुलो बनाउँदै रहेछन्। यहाँ त मारियो धानको त झन्डै घाउ उठ्यो क्या, हेरौँ न यहाँ मारियो त तल तल रोपिरहेछन् हो। यहाँ चाहिँ टक्क धानको बिउ छ होइन, यी धानको बिउ यस्तो हुन्छ। अनि यता हाम्रो तुम्मा भाउजूहरूले चाहिँ मारी बिउ खाल्दै रहेछ हो। दिनुपर्छ कि यतिको मिहिनेत त गर्नै पऱ्यो खानुको लागि हो। फाइनली म चाहिँ मेरो खेतमा नि आइपुगिसकेँ टक्क लाएर होइन। अनि बसिरहेको छु यहाँ, अहिले कुलो यहाँ बङ्गाएर हो, पर अर्को खेतमा लान्छु मैले यता बङ्गाइदिएको। अनि अरूले चाहिँ रोपिसकेको छैन मेरो खेतको छेउमा। अनि हामीले त यहाँ मैले त खेत मैले छैन, अरू पनि रोप्ने छैन। अनि हमारा खेत चाहिँ तल देखेको, तल त्यो खोलाको थम्बादेखि त्यो तल खोलाको छेउदेखि माथि यहाँसम्म रोप्नु पर्ने, यताल्लो साइड चाहिँ हामीले रोप्ने होइन है, अरूको छ। अनि यहाँ कुलो आउँदैछ हो। अनि मैले यहाँ कुलो भताइदिएको, त्यहाँ पर पर धान रोपिसकेको छ हो, पारिन रोप्दै रहेछ त्यो पर त्यो टिनको गोठ भएकोमा। अनि यता तल चाहिँ कुलो बनाउने रहेछ म्यारी खोलामा हो। त्यो धान रोपिसकेर छ है हाम्रो यो बाहुन बाजेको है, बाहुन बाजे हाम्रो बाहुन, अब बाहुन तुम्बा त सानो गाछे चाहिँ तुम्बा भइहाल्छ होइन। अनि हाम्रो यहाँ हेरौँ, यहाँदेखि तल रोपिरहेछ, त्यहाँ त्यो कहाँ भिजाउनु पर्ने म कन्फ्युज छु क्या अहिले हो। ट्र्याक्टर पनि ल्याएर जोत्नु थाल्यो होइन बाबाले, ट्र्याक्टर छ हो। यो चाहिँ यहाँ छ होइन। ल मित्रहरू आजलाई काम यति नै होइन। अनि अब घर लाग्दिनु पर्ने हुन्छ, 5:50 गइसक्यो। अनि यहाँ पुरै खोलामै रात परिसक्यो होइन। अनि बाबेले आज यति जोत्नुभयो, यहाँदेखि यो तल त्यो भौडीदेखि माथि, अनि यो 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 जोतेकोदेखि यो बिउदेखि तल होइन। अनि हाम्रो हाते ट्याप्रो यहाँ छ, मिनी ट्रिलर होइन। अनि त्यो गिल्यानमा डिजेल छ, त्यहाँ पानी खाने बोतल चाहिँ लडिरहेको छ, लापसा बाबेको झोला होइन, यहाँ खुकुरी। अनि अब घर लाग्नुपर्ने हुन्छ। अनि भोलि सायद आइँदैन होला, बोझ पाउन आउँछ, भोलि काम सघाउनुपर्छ। अनि एकति लगभग 18-19 गते कतिखेर आइन्छ, एक कतिखेर अरे कहिले आइन्छ, त्यतिखेर हाम्रो फेरि टक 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 भेट हुन्छ। अनि आज चाहिँ अब घर लाग्नु आँटेको, झोला सोला कसेर हो, हात खुट्टा धोएर अब टक्क लगाएर घर जाने मित्रहरू है। मित्रहरू हेरौँ, जिन्दगी चाहिँ दबाई खाएरै बितिरहेको छ होइन। बिहान उठ्यो, दबाई खायो, अनि मुत्नु गयो, खाना खायो, बस्यो होइन। अनि के भएको भन्दाखेरि चाहिँ किडनी स्टोन भएको थियो। अनि जस्तै जिल्ला अस्पताल गइएको थियो। अनि यो भिडियो एक्सरे गरेको रिपोर्ट हो होइन। हेरौँ, यो ठुलो दाग देखिएको चाहिँ सायद स्टोन जस्तो लाग्छ अन्दाजमा। अनि दुइटै किडनीमा यत्रो यत्रो ढुङ्गाहरू बसेर छ होइन। अनि यो ठुलो सिसीको चाहिँ त्यो ढुङ्गा फुटाउने दबाई होला सायद भित्रको स्टोन होइन। अनि यो सानो यो चाहिँ एयर ड्रप हो कानमा हाल्ने। अनि यो पानी त ओभरै खानुपर्छ अरे हो पत्थरी आउँदा। अनि यो पनि पत्थरियाकै दबाई हो, के भन्दा घरियासी दबाई यो चाहिँ। अनि यो चाहिँ यो दबाईहरू। अनि यताको चाहिँ स्टोनको, यो बिएनसीको मेडिकल रिपोर्ट र यो चाहिँ कानको, किनभने कानमा पनि थोरै समस्या आएको थियो। अनि त्यो लगत्तै तल गएर झापा गएर आएको लगत्तै 2-3 दिनमा त झन्डै सुली फ्याँटे भयो, 17 गते हो। जिन्दगी त्यही रुममै बसेर हो मारी। गाइज होइन, यो चोटिको भ्लग भिडियो नि खल्लो नै हुने भयो। अनि खल्लो हुनुको रिजन चाहिँ म आफै बिरामी भएर होइन। 16 गते भ्लग भिडियो स्टार्ट गरेको थिएँ, 17 गते बिहान त माका माथि यमलोकबाट त झन्डै माका यमराजले त टिकट पठाएको रहेछ। माका टिकटको पछाडि के लेखेको छ भनेको त आइज सुनिल सोल्टी भैँसीमा चढेर माथि आइज, भैँसीमा चढेर ज्योति मगरको डान्स हेर्नु जानुपर्छ, भैँसीमा चढेर ज्योति मगरको डान्स हेर्नु जानुपर्छ भनेर लेखेर छ यमलोकबाट चिठीमा त हो। अब त्यो चिठीमा त्यस्तो लेख्नुको कारण चाहिँ एउटै छ रिजन, त्यो चाहिँ के भएको नि त 17 गते बिहान उठेको पुरा पानी पेट दुख्छ हो। अनि अरू बेला पनि दुख्छ नि, त्यो नर्मल होला भनेर इग्नोर गर्दै गयो। 10-15 मिनट पछाडि त पुरा भट्याक भट्याक बनाउँछ त्यो कुखुराको घाँटी छिनाएर भित्र फाले जस्तो माका हो। अनि ल अब त्यहाँदेखि त अर्को फेरि अर्को सोच आइगयो नि, ला माका साँच्चीकै यमराज सोल्टीलाई टिकटै काटेर पठाएको रहेछ, अब चाहिँ भैँसीमा चढाएर लाने रहेछ भनेर सोचिरहेको थिएँ। तर
होइन होला, के हो?
है 24 वर्ष मात्रै पुगिँदैछ त, कहाँ यति छिटो भैँसीमा चढेर जानु भनेर म चाहिँ मायाका ट्याक्सीलाई फोन गरेर ट्याक्सीमा चढेर बाबीसँग फिदिम गइदिएको। अनि फिदिम हस्पिटलमा पुगेर, जिल्ला हस्पिटलमा पुगेर भिडियो एक्सरे अनि ब्लड रिपोर्ट पिसाब चेक गरेर रिपोर्ट आउँदा त मायाका के भएको भन्दा त पत्थरिया भएको रहेछ क्या। त्यो नि दुइटै किडनीमा हो। अनि दुइटै किडनीमा पत्थर आएपछि त झन्डै त अनि टिकट त आउँछ त माथिबाट होइन। अनि कस्तो गाह्रो बनाएको थियो क्या। अनि मित्रलाई विशेष छुटको अवसर छ है ल, कसले घर बनाउँदै हुनुहुन्छ, टोइलेट घर बाथरुम के के होइन, तपाईँहरूलाई विशेष छुटको अवसर छ। किनभने ढुङ्गा चाहिएको छ भने मलाई सम्पर्क गरौँ, म ढुङ्गा मारी सप्लाई हानिदिन्छु, पुरा दुइटै किडनीमा छ नि त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि सप्लाई गरेर भने अब किडनीको ढुङ्गा त फाल्नु पऱ्यो अनि निकाल्नु पऱ्यो नि त, त्यही हो होइन। अब धेरै गफ पनि नडङ, धेरै गफाडी भयो क्या, दसैँ लाग्यो भनौँ होइन मित्रहरू। किनभने अब 11 गते कानको चेकअप गर्नु गएर आएको, त्यो कानलाई साला महिनावारी भएको थियो क्या, त्यो कानलाई साला महिनावारी भएको थियो क्या, कानबाट दुइटै कानबाट पिप आउँथ्यो, फेरि दुइटै कानमा पिप पनि आउने, फेरि यता दुइटै किडनीमा पत्थरिया नै हुनु भनेको त अनि उदेक हो यो। 24 वर्षको उमेर यस्तो भएपछि उदेकै हुन्छ। अब 2 हप्ताको लागि दबाई दिएको छ। अनि त्यो दबाईले असर गरेन छ भने अपरेसन गर्नुपर्ने अरे। अनि अब 24 वर्षको उमेरमा दुईवटा किडनीमा अपरेसन गरेपछि त जिन्दगी त खुलितमा ब्यादाङ सेवारो नै हुने भयो होइन मित्रहरू। अब यस्तै हो रहेछ होइन जिन्दगीमा, अब के भन्नु र होइन। अनि अब जिन्दगी त यत्तिकै चलिरहेछ, बिहान उठ अनि पर साला किचनमा जा, खाजा घिचेर आइज, अनि फेरि सुत दबाई खा, अनि फेरि खाना खाने बेला हुन्छ दिउँसो फेरि आइज दबाई खा, अनि खाना खा, अनि फेरि सुत होइन हो। अनि यहाँ काफी पानी बोतलमा बोकेर जहीँ जाँदा नि बोतलमा बोकेर हिँड्नुपर्छ, ओभरै पानी खानु पर्दो रहेछ नि त। अनि अब कानको लागि चेकअपमा गराएको, त्यसको लागि दबाई खाइँदै थियो, फेरि 17 गतेबाट अर्को दबाई प्लसमा आएको। त्यो किडनीको त्यो पथरियाको त झन् त्यो के अरे घरियासी दबाईहरू सबै बनाउँदा त झन् आमामा दबाई नै दबाईमा कतिवटा दबाई खानु हो, दबाईको थाक लागेको छ। माका हिजो बनाएको भिडियोमा त देखिहाल्नुहुन्छ दबाईको थाक छ, अरू दबाई त देखाउनु पाइएकै छैन त्यो भिडियोमा। अनि त्यो दबाईहरू सबै एक आपसमा मिलेर माका त दादा म दादा भन्दै फाइट खेल्दो रहेछ पेटभित्र गएर पुरा ढिसुङ ढिसुङमा, कोही कुस्ती खेल्छ, कोही रेस्लिङ होला, कोही माका कराते, कोही मा वार खेल्दै होला ड्याङ ड्याङ, कोही पब्जीमा फ्री फायर खेल्दै होला।
होइन होला, के हो?
पेटभित्रै माका यता खाना रुच्दैन हो, भित्र असर गरेपछि खाना रुच्दैन, कमजोर भइहाल्छ, ज्वरो आउँछ, रिङ्गटा चल्छ, माका हो साह्रो हिँड्यो भने दुख्छ, के भन्नु अब जिन्दगी त्यत्तिकै खुलित्ने ब्यादाङ स्याहार हुने रहेछ मित्रहरू होइन। तर नि केही छैन, अब सायद निको हुन्छ कि भन्ने आश चाहिँ छ। अब आश मरेको छैन यति छिटो, अब निको भन्नु त खै के गर्नु र, त्यस्तै हो जिन्दगी होइन। अनि त्यही हो, अब यति भन्दै अब धेरै पनि नफुकौँ होइन। यति भन्दै अब आजको भिडियोबाट चाहिँ टाटा बाई बाई मित्रहरू। निको भएछु भने फेरि मेलाको भिडियो बनाउँछु, नत्र त खै के भन्नु र होइन। निको भएछु भने त बनाउन सक्दिनँ, निको भएछु भने नयाँ भिडियोहरू नि आउँछ भन्दै मित्रहरू आजको भिडियो टाटा बाई बाई म्याका।